Everyone, namaste, welcome to my vlog. This is me and आज चाहिँ फर्स्ट टाइम कोरियामा स्नोफल भइरहेको छ, त्यसैले म आज छुट्टी थियो अनि म घुम्न निस्केको छु यहाँ बाहिर आफ्नै एरियामा। हिउँ परिरहेको छ सर र गाइजहरू। हिउँ पर्दाखेरि रमाइलो चाहिँ हुन्छ, तर हिउँ सोर्न पर्यो भने त साह्रै नरमाइलो हुन्छ है गाइजहरू होइन। अनि आज तपाईँहरूको दिन पनि रमाइलो भयो होला फर्स्ट टाइम हिउँ पर्दा, मेरो पनि रमाइलो भयो गाइजहरू। अनि अब म एकछिन यहाँ तलतिर बाटोतिर निस्केर एकछिन एउटा भिडियो बनाएर त्यसपछि आफ्नै रुमतिर फर्किन्छु गाइजहरू। हाम्रो चाहिँ यहाँ छेउमा नयाँ कम्पनी पनि बन्दैछ, एकदम खतरा। यो ठाउँमा काम गर्ने गोर्खे गोर्खेनीहरूलाई चाहिँ एकदम रमाइलो हुन्छ होला न्यू कम्पनीमा काम गर्न। को आउनुहुन्छ, गोर्खे गोर्खेनी हो कि अरू अरू आउनुहुन्छ होइन। अनि त्यसपछि हो चिसो पनि छ, दामी छ। ओहो बहुत चिसो छ रे गाइजहरू। सुत्दा सुत्दा म चाहिँ अहिले चाहिँ निस्केको, हावा पनि छ। नयाँ कम्पनी यही हो। लास्टै चिसो भयो, ज्याकेट त टोपी नै लाने बेला भयो नि त गाइजहरू होइन। अब म तल गएर बसेर पनि यो फोटो बनाउँछु। यो चाहिँ आफ्नै एरियामा हो। अहो आँखै हेर्न पाइएन नि त हौ। हावा पनि चलिरहेछ, छाता उडौँ भनेको है, आँखैभरि। तिम्रो घरको छेउछाउमा साह्रै शरम लाग्छ। ल है अब आज तर गाह्रो पराउँछ त हौ हिउँले त गाइजहरू। आँखामै हिउँ लागेर भएन, त्यही हान्नु नि त हौ गाइजहरू। गाजल लगाएको त सब बिगारिदियो होला नि हौ। उल्टो हिँड्ने बेला भयो, उल्टो उल्टो। हिउँ कति धेरै छ। ओहो हिउँले हात पोलेर पनि मारो। अब तल गएर बनाउँछु म अहिले चाहिँ, एकछिन गर्छु। उल्टो हिँडेर गर्नुपर्ने रहेछ त, अगाडि त सबै हानेर त हावाले हिउँले। यो घरमा बसेर एकछिन जाऊँ भनेर हिँड्दै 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 आएको त यहाँ त हिउँले सबै भिजाएछ नि घरलाई त। अब बस्नै नमिल्ने रहेछ, चिसो रहेछ। अब म एकछिन यहीँ बसेर अनि जान्छु। हिउँ पनि पर्न रोकिहाल्यो, के गर्नु गाइसहरू। हिँड्दै हिँड्दै आएको है, कस्तो जाडो न जाडो भयो। अब एकछिन यहीँ बस्छु। यो घरमा बस्न मलाई कस्तो रहर थियो कि यो बस्ने ठाउँमा अस्तिदेखिको, अनि बस्ने भनेर आएको त चिसो न चिसो रहेछ नि हौ। हो जाडो जाडो छ, धेरै जाडो यस्तो छ क्या गाइसहरू। ठिकै छ, सबै पानीहरूले भिजेर चिसो भइरहेछ। चिसो जाडोले ओहो यहाँ बस्नु जानु भयो जस्तो चिसो न चिसो रहेछ गाइसहरू। अनि के गर्नु होइन, अब घर जान्छु एकछिन यसरी नै बसेर हेरेर।
हो गया। मोहब्बत है, क्या नजारा है, कल तक था दिल मेरा, अब तुम्हारा है। पता तो होगा। गाइजहरू, अब होइन म चाहिँ घर लैजा लाग्छु। एकछिन यतातिर गएर हिउँझरीमा हिँड्नु भनेको हिउँ नै रोकियो। अनि के हो? तुम्हें पता तो होगा कि मेरे दिल में क्या। अब यस्तो कालो आकाश छ, कालो आकाश। घर गइन्छ। अब फेरि म घर गएँ, जाँदैछु। गाइजहरू, आकाश कालो न कालो। ओहो, पानी झरी परेर पन्जा लगाइदिएँ, थोरै जाडो थियो भएन त हातलाई त होइन। अब यही घरमा बस्न आएको एकछिन चिया पनि कफी पनि लिएर आउँ कि बसेर खान भने, तर चिसो रहेछ। अब लाग्छु पनि म एक्लै घर एक्लै दिनु गर्दैछु होइन। यता गजब छैन त गाइजहरू, ल एक्लै घुम्नुको मजा छ। आहो, जाडो पनि छ, गीत गाउँदै गाउँदै हिँड्नु। बिसली बजाएको त्यहाँ हेर्नुहोस् त सबै कस्तो राम्रो घोडाहरू छ अलिअलि रहेछ कुहिएको डाँडा। ल त्यो चाहिँ हिउँ छ होइन। अब त्यो हिउँ चाहिँ यतातिर चाहिँ पानी परेर सबै हटिगयो, त्यता चाहिँ हिउँ छ। ल आकाश कस्तो कालो भएको ल हेर्नु त गाइजहरू, कस्तो कालो छ। अनि अब म डाँडा हेर्नु होला, डाँडा। देखा लगे निर्माया निर्माया, रस मिठो चिसो पानीले ज्यानै लियो निर्माया पर्खेर। हेर्नुहोस् त गाइजहरू, कस्तो कालो भएको है आकाश। म चाहिँ यस्तो कालो आकाश भएको बेला पनि घुमिरहेको छु क्या। अघि दिनभरि चाहिँ एकछिन सुतेँ, अनि त्यसपछि अहिले चाहिँ उठेँ। अनि त्यसपछि हेर्नुहोस् डाँडा, कोरियाको डाँडा कस्तो राम्रो छ है। कालो न कालो आकाश हेर्नु त, पानी परेर आज हिउँ परेर आकाश डाँडो काँडो यस्तो छ।
Thank you for watching गाइसहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching गाइसहरू, have a nice day. Stay tuned, be happy and healthy.